आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म गगन केसीको तर्फबाट नमस्कार। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सुखी रहनुहोस्, यही छ हजुरलाई मेरो तर्फबाट कामना। आज म तपाईँहरूको माझ फेरि एउटा सानो भिडियो ल्याएर आएको छु। विगत 2-3 महिना यता धेरै साथीहरूले मलाई धेरै क्वेसनहरू गरिराखेको छन्। त्यो मध्ये पनि यो लाइफ इन्सुरेन्सभित्र लिभिङ बेनिफिट भनेको के हो, यो बेनिफिटभित्र के के कुराहरू आउँछन् भन्ने कुराहरू धेरै साथीभाइहरूले मलाई चाहिँ मेसेन्जरबाट फोन गरेर धेरैचोटि पठाउनु भएको छ। त्यसैले गर्दा म आज एउटा सानो भिडियोबाट तपाईँहरूलाई एउटा म सन्देश दिन चाहन्छु। लाइफ इन्सुरेन्सभित्र लिभिङ बेनिफिट भनेको यदि लिभिङ अवस्थामा पाउने जुन बेनिफिटहरू छ त्यो बेनिफिटलाई लिभिङ बेनिफिट भनेर हामी साधारण अर्थमा बुझ्न सकिन्छ। तर अमेरिकाको लाइफ इन्सुरेन्स इन्डस्ट्रीमा यदि हेर्नुहुन्छ भने थुप्रै इन्सुरेन्स कम्पनीहरू छन्। त्यो इन्सुरेन्स कम्पनीले सुरुमा 1937बाट यो लिभिङ बेनिफिटको कन्सेप्टलाई उनीहरूले चाहिँ सुरुवात गरेका थिए। तर अहिले आएर थुप्रै इन्सुरेन्स कम्पनीहरूले चाहिँ लाइफ इन्सुरेन्सभित्र लिभिङ बेनिफिटको कन्सेप्टहरूलाई उनीहरूले चाहिँ राखिराखेको छन्। अब यो भित्र के हुन्छ भन्दा नम्बर वानमा इलनेस हुन्छ। यदि मान्छे कोही बिरामी भयो भने उसले चाहिँ त्यो पोलिसीबाट उसले चाहिँ बेनिफिट पाउन सक्छ। अर्को कुराहरू उसको पैसा सेभिङ भएर बसेको हुन्छ, उनीहरूले त्यसमा इन्ट्रेस्ट अर्न गरिराखेको हुन्छ। त्यो इन्ट्रेस्ट एभ्री इयर कम्पाउन्डिङ भएर उसले चाहिँ पछि रिटायरमेन्टको रूपमा उसले चाहिँ लाइफ टाइम रिटायरमेन्ट इन्कम निकाल्न सक्छ र बिचमा उसलाई आवश्यक परेको अवस्थामा पनि त्योबाट एज अ सेभिङको रूपमा उसले त्यो अकाउन्टलाई, त्यो इन्सुरेन्सलाई उसले चलाउन सक्छ। उसले चाहिँ त्यसमा जम्मा गर्ने, झिक्ने गर्ने पनि काम गर्न सक्छ। तर अब यो किन महत्त्व छ, यो लिभिङ बेनिफिट किन लाइफ इन्सुरेन्सभित्र किन महत्त्व छ, सबैभन्दा ठुलो कुराहरू त्यो कुराहरू छ। जस्तै लाइफ इन्सुरेन्स अमेरिकामा हेर्ने हो भने थुप्रै मान्छेहरूसित लाइफ इन्सुरेन्स छ, तर तिनीहरूले बेनिफिट पाउनुको लागि उनीहरूको डेथ हुनुपर्ने हुन्छ। डेथ भएपछि मात्रै त्यो कम्पनीहरूले उनीहरूलाई बेनिफिट दिन्छ। तर लिभिङ बेनिफिट भएको इन्सुरेन्स कम्पनीहरूले डेथ हुनु पर्दैन। यदि कसैलाई क्यान्सर भयो, कसैलाई हार्ट एट्याक, स्ट्रोक, कुनै खालको यदि रोग भयो भने पनि उसले के गर्छ, जनरली उसले चाहिँ उसको बेनिफिटबाट उसले चाहिँ पोलिसीबाट उसले बेनिफिट निकाल्न सक्छ। तर नर्मल्ली भन्दा त्यो लिभिङ बेनिफिटमा, फुल लिभिङ बेनिफिटमा अहिले जुन अमेरिकामा इन्सुरेन्स कम्पनीमा तपाईँहरूले हेर्नुहुन्छ भने फुल लिभिङ बेनिफिटमा एउटा टर्मिनल इलनेस आउँछ, अर्को क्रोनिक इलनेस आउँछ, अर्को क्रिटिकल इलनेस आउँछ र क्रिटिकल इन्जरी आउँछ। यदि तपाईँहरूले कुनै पनि इन्सुरेन्स कम्पनीबाट यदि तपाईँले पोलिसी लिँदै हुनुहुन्छ भने तपाईँले लिभिङ बेनिफिटभित्र यो चारवटा कुराहरू फुल बेनिफिट छ कि छैन त्यो कुराहरू हेर्नुहोला। तपाईँलाई लाग्ला, धेरै साथीहरूले मलाई सोधेको पनि छ, टर्मिनल इलनेस भयो भने बेनिफिट त लिभिङ बेनिफिट त हो, सबै कुराहरू कभरेज हुन्छ, किन अरू चाहियो, पर्मानेन्ट क्रोनिक भयो भने पनि त्यसले पनि कभरेज गर्छ। यो क्वेसनहरू पनि मलाई थुप्रै साथीहरूले गरेका छन्। अब टर्मिनल इलनेस भनेको जनरली के हुन्छ भन्दा एकदमै तपाईँको चाहिँ मेजर खालको इलनेस भएको अवस्थामा जुन कि डक्टरले एनी टाइम यस्तो किसिमले सर्टिफाइड गर्न सक्छ, within 12 month, within 24 month or any time death हुनसक्छ भने यदि सर्टिफाइड गरेको खण्डमा त्यो टर्मिनल इलनेसबाट त्यो क्लाइन्टलाई बेनिफिट दिएको हुन्छ। त्यसैले यो भनेको अलमोस्ट के हो त भन्दा डाई हुने अवस्थाको कुराहरू भयो। अब त्यसमा क्रोनिक इलनेसमा पनि यदि तपाईँले चाहिँ क्रोनिक इलनेसमा हेर्नुहुन्छ भने त्यसमा सर्ट टर्म र लङ टर्मको यदि डिसेबिलिटी हेर्नुभयो भने त्यो खालको तपाईँहरूलाई के हुन्छ, एकदमै बेटर हुन्छ। कुनैमा के हुन्छ, क्रोनिक इलनेस भनेको हुन्छ तर पर्मानेन्ट टाइपको हुन्छ, लाइफ टाइमको डिसेबिलिटी हुन्छ। तर नर्मली हाम्रो लाइफमा ड्राइभ गर्यो, एक्सिडेन्ट भयो, 4-5 महिनासम्म हामी डिसेबिलिटी भयो, हामी एक ठाउँबाट अर्को ठाउँमा जान सकेन, खाना खान सकेन, हिँडडुल गर्न सकेन, यस्तो एक्टिभिटीहरू हामीले गर्न सकेन भने पनि यदि कुनै इन्सुरेन्सले तपाईँलाई बेनिफिट दिनुहुन्छ भने त्यो के हुन्छ, सबभन्दा उत्तम हुन्छ। त्यस्तै गरेर अर्को छ क्रिटिकल इलनेस, जसलाई हामी नेपालीमा भन्दा गम्भीर बिमारी भनेर भन्छौँ। त्यसमा तपाईँको चाहिँ विभिन्न खालको रोगहरू हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै aortograft surgery, aplastic anemia, blindness, cancer, cystic fibrosis, kidney failure, त्यस्तै गरेर heart attack, heart valve replacement, major organ transplant, थुप्रै रोगहरू हुन्छन्। त्यो रोगहरू भयो भने त्यो पोलिसीबाट क्रिटिकल इलनेस अन्तर्गत के हुन्छ, बेनिफिट पाउँछ। यदि तपाईँहरू यदि पोलिसी अथवा लाइफ इन्सुरेन्स लिँदै हुनुहुन्छ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, क्रिटिकल इलनेसभित्र के के कभरेज हुन्छ त्यो कुराहरू हेर्नुहोस्। त्यस्तै अर्को छ क्रिटिकल इन्जुरी छ। क्रिटिकल इन्जुरी अन्तर्गत तपाईँको coma, paralysis, severe burn, traumatic brain injury, यी थुप्रै कुराहरू के गरेको हुन्छ, समेटेको हुन्छ। अब तपाईँले चारवटा कुराहरूमा जुन कम्पनीसित फुल बेनिफिट छ, जुन कम्पनीसित तपाईँको चाहिँ म्याक्सिमम टर्मिनल टाइम छ, जुन कम्पनीसित क्रोनिक इलनेसमा सर्ट टर्म र लङ टर्मको डिसेबिलिटी छ, जुन कम्पनीसित तपाईँको क्रिटिकल इलनेसहरू थुप्रै रोगहरू त्यसमा समावेश गरेको छ, जुन कम्पनीमा तपाईँको चाहिँ क्रिटिकल इन्जरीहरू भएका रोगहरू पनि इन्क्लुड भएको छ, हो ती सम्पूर्ण कुराहरू भएको यदि तपाईँले चाहिँ यदि पोलिसी अन गर्नुभयो र तपाईँ डेथ हुनुभन्दा पहिला कुनै पनि टाइममा चाहिँ जीवित अवस्थामा कुनै पनि टाइममा चाहिँ यदि कुनै पनि रोगहरू भएर यदि तपाईँले त्यो पोलिसीबाट तपाईँले चाहिँ बेनिफिट लिनुभयो भने त्यसलाई भन्छ लिभिङ बेनिफिट भनेर इन्सुरेन्सको भाषामा तपाईँको के हुन्छ, डिफाइन गर्न सकिन्छ। यो एउटा लिभिङ बेनिफिटको भित्र एउटा इलनेसको कुराहरू भयो। अर्को रिटायरमेन्टको कुराहरू, हामीसित अहिले काम गर्न सक्छौँ, हामीले इन्कम बनाउन सक्छौँ, त्यसबाट हामीले हाम्रो खर्चहरूलाई हामीले सजिलैसित पुरा गर्न सक्छौँ। तर भोलि हामी ओल्ड एजमा गएर भोलि 60, 70 अर 80 इयरमा पुग्यो भने त्यो अवस्थामा हामी काम गर्न सक्दैन हो। त्यसको लागि पनि यदि हामीले अहिले लिभिङ बेनिफिट भएको प्लस तपाईँको राम्रो तपाईँको चाहिँ पोलिसी भएको यदि कम्पनीमा तपाईँले चाहिँ कम्पनीमा एभ्री मन्थ तपाईँले यदि डिपोजिट गर्नुभयो, एज अ प्रिमियमको रूपमा तपाईँले डिपोजिट गर्नुभयो भने तपाईँले एज अ रिटायरमेन्ट इन्कमको रूपमा तपाईँले लाइफ टाइम रिटायरमेन्ट इन्कम निकाल्न सक्नुहुन्छ, त्यो पनि ट्याक्स फ्री रिटायरमेन्ट इन्कम। त्यो बेनिफिट पनि तपाईँको के हुन्छ, लिभिङ बेनिफिटभित्र समेटेको हुन्छ। त्यस्तै यदि तपाईँहरूसित तपाईँ बच्चाहरू छ।